देव लामाज्यूको यो अवस्था देखेर एकदम अहिले मन मेरो पनि एकदम दुखिरहेको अवस्था छ। यो चाहिँ नि इन्द्रेणी कार्यक्रम हेरेर मैले उहाँको यस्तो खालको अवस्था चाहिँ जानकारी पाएको थिएँ। त्यसैले मैले चाहिँ नि अमेरिकामा आवत जावत गर्ने क्रममा तामाङ सोसाइटी अफ अमेरिका डालसमा चाहिँ अब मेरो सम्पर्क छ, हामी धेरै कार्यक्रमहरू गर्छौँ त्यहाँ। र मैले चाहिँ नि तामाङ सोसाइटी अफ डालस अमेरिकालाई चाहिँ उहाँको युट्युबको लिङ्क मे 27 मा पठाएको रहेछु मैले। अनि त्यो लिङ्क चाहिँ नि त्यहाँ उहाँहरूले हेर्नुभयो। हेरेपछि एउटा तामाङको त्यो पनि चाहिँ एउटा चाहिँ नि सृजनशील मान्छे होइन, यो अवस्था हुँदाखेरि अब हामीले पनि के गरौँ भनेर मैले सुर्य मोक्तान भाइ डालसको चाहिँ तामाङ सोसाइटी अफ अमेरिका डालसको एकदम एक्टिभ हुनुहुन्छ सुर्य मोक्तान भाइ। त्यसै गरी चाहिँ छिरिङ लामा अध्यक्ष हुनुहुन्छ, अनि सङ्ग्राम दोङ आस्याङ पनि त्यो तामाङ सोसाइटी अफ अमेरिका डालसकै हुनुहुन्छ। उहाँहरू सबै मिलेर आज चाहिँ नि $743 यानि कि नेपाली 87,500, 88,500 रुपियाँ हामीले चाहिँ उहाँलाई अब जे सकिन्छ, पैसै मात्रै ठुलो कुरो पनि भएन, एउटा आत्माले मनले अब तामाङ समुदायको विशेष गरी चाहिँ एउटा सृजनात्मक कार्यक्रममा क्रियाशील मान्छे, उहाँको यस्तो अवस्था हुँदा पक्कै पनि हामी चुप लाएर बस्न सक्ने स्थिति भएन। मैले सुरुमै यो हेरिसकेपछि मैले जगत भाइलाई पनि अब तामाङको चाहिँ नि के भनेदेखि अब त्यस्तो क्षेत्रमा लागि पर्ने देवजीलाई अब तामाङहरूले केही गरेन कि के हो भनेर चाहिँ मैले भाइलाई पनि के अरे खबर गरेँ। अनि भाइले चाहिँ पहिले नै अमेरिकातिर के अरे यो आर्थिक सङ्कलनको लागि तामाङ सोसाइटी अफ क्यालिफोर्निया त्यहाँ कुमार दोङ हुनुहुन्छ एकदम सक्रिय, अनि उहाँलाई भनेर त्यो सञ्चालन मतलब चाहिँ अभियान सुरु भइसकेको रहेछ। त्यसैले उहाँहरूले पनि गरेर अस्ति पठाउनु भयो। त्यसपछि आज चाहिँ नि हामीले $743 अमेरिकाकै Dallas Tamang society of America डालसको टिमलाई उहाँहरूलाई विशेष गरी मुरी मुरी धन्यवाद दिन चाहन्छु। र उहाँको जुन खालको अवस्था छ अहिले, यो मलाई लाग्छ हामी सबैले सहयोग गऱ्यो भने उहाँको चाहिँ नि आर्थिकबाट चाहिँ के भनेदेखि त्यसबाट नसकेर उपचार नभइदिएको भए अब चाहिँ नि यदि हुने सम्भावना चाहिँ नि अहिलेसम्मको जुन स्थिति थियो यसलाई चाहिँ अगाडि ग्रिन सिटीले जस्तो खालको उपचार गरेर चाहिँ अहिले यो स्थिति भएको छ, यसले पक्कै पनि अब राम्रो हुन्छ भन्ने उहाँको चाहिँ नि चेहरा हेर्दा मलाई के भनेदेखि अब छिटोभन्दा छिटो उहाँको चाहिँ नि स्वास्थ्य सुधार आउँछ भन्ने मलाई एकदम पूर्ण विश्वास छ। तपाईँ चाहिँ नि चिन्ता नगर्नुहोला, देवजी पनि चिन्ता नगर्नुहोला होइन, तपाईँले सुनिरहनु भएको छ भने। त्यसैले चाहिँ नि हामीले तपाईँको लागि जे सकिन्छ होइन, तपाईँलाई चाहिँ नि आर्थिक नभए पनि चाहिँ नि नैतिक रूपमा पनि गर्ने मान्छेहरू धेरै छन्। त्यसैले सबै मित्रहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले आर्थिक नसके पनि सोसियल मिडिया मार्फत सेयर गरेर अनि उहाँको चाहिँ नि हरेक तामाङ समुदाय नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ विश्वभरि छरेर रहने तामाङहरूलाई चाहिँ सबलाई चाहिँ खबर गरेर जसले जति सकिन्छ भनेर उहाँको यो बचाउ अभियानमा साथ दिउँ भन्दै आज चाहिँ नि यहाँ आएर उहाँलाई प्रत्यक्ष भेट्ने मौका पाएँ मैले। यो दुःख लागिरहेको छ, त्यसको लागि बहिनी चिन्ता नगर्नु होला होइन, हामीले सक्ने सहयोग फेरि चाहिँ नि हामी अगाडि बढ्ने नै छौँ भन्दै मिलन भाइलाई र सहारा यो के सहारा खबर.com धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद। थुजेछे।